उनी गरिब परिवारमा जन्मिए। अभाव उनका लागि असाधारण कुरा थिएन, त्यो त उनको दैनिकी नै थियो। बाल्यकालमै जीवनको कठोर यथार्थसँग परिचित भएका उनी 13 वर्ष पुग्न नपाउँदै एउटा ठूलो दुर्घटनाको शिकार भए। उनको खुट्टा नराम्ररी भाँचियो र उनी एक वर्षसम्म ओछ्यानमै सीमित हुन बाध्य भए। उमेर सानै थियो, ऊर्जा धेरै थियो, तर शरीरले साथ दिइरहेको थिएन। समय काट्न असह्य भयो। बाहिर साथीहरू खेलिरहेका थिए, जीवन अघि बढिरहेको थियो, तर उनी स्थिर थिए। यही स्थिरताले उनलाई भित्र फर्कायो, सोच्न बाध्य बनायो। यसैबीच उनले समय बिताउने उपाय खोज्न थाले र पुस्तकसँग उनको पहिलो गहिरो भेट भयो। सुरुमा समय कटाउन पढिएका पुस्तकहरू बिस्तारै जीवन बुझ्ने माध्यम बन्दै गए। कथाहरूले उनलाई संसार देखाए, विचारहरूले प्रश्न गर्न सिकाए। पढ्दै जाँदा उनले लेखनको स्वाद पनि चाख्न थाले। शब्दहरू केवल पढ्ने होइन, सिर्जना गर्ने पनि हुन् भन्ने बोध भयो। कहिलेकाहीँ आफूले पनि लेख्न पाए कस्तो हुन्थ्यो भन्ने विचार मनमा आउँथ्यो। आँट पलाउँदै थियो, तर समय सधैँ एकनास हुँदैन। उनी क्रमशः स्वस्थ भए। शरीर त ठिक भयो, तर जीवन फेरि सङ्घर्षमै फर्कियो। लेखनतर्फ लागेको मन फेरि घर धन्दामा अल्झियो। पेट पाल्नु प्राथमिकता बन्यो। उनले विभिन्न ठाउँमा दिनको 14-14 घण्टा काम गरे। थकान धेरै थियो, तर सपना दबिएको मात्र थियो, मरेको थिएन। यही सङ्घर्षको बीचमा उनले अन्ततः शिक्षकको जागिर पाए। जीवनले थोरै स्थिरता लियो, तर जीवनले उनलाई अझै परख्न बाँकी नै थियो।
शिक्षक जीवन चलिरहेको थियो। जिम्मेवारी, व्यस्तता र साधारण खुसीहरू जीवनमा फर्किएका थिए। तर भाग्यले फेरि उनलाई विश्राम दिएन। फुटबल खेल्ने क्रममा उनको अर्को गम्भीर दुर्घटना भयो। यसपटक चोट केवल बाहिरी थिएन, भित्री थियो। उनका एक मृगौला र फोक्सो अत्यन्तै खराब भए। परिणामस्वरूप उनी फेरि ओछ्यानमै सीमित भए, तर यसपटक एक वर्षका लागि होइन, 12 वर्षका लागि। 12 वर्षको अर्थ केवल समय होइन, परीक्षा थियो। के गर्ने 12 वर्ष? कसरी बिताउने? यही प्रश्नले उनलाई फेरि जीवनको मूल तत्त्वतर्फ फर्कायो। यसपटक उनी भागेनन्, परिस्थितिलाई दोष दिएनन्। उनले निर्णय गरे यस समयको सदुपयोग गर्ने। पढाइ फेरि सुरु भयो, तर यसपटक पढाइ मात्र होइन, लेखाइ पनि सुरु भयो। उनले आफूभित्र थिचिएका विचार, पीडा, अनुभूति र कल्पनाहरू कागजमा उतार्न थाले। लेखन उनका लागि औषधि बन्यो, पीडालाई सहने शक्ति बन्यो, समय बिताउने साधन होइन, जीवन बदल्ने हतियार बन्यो। यही लेखनले उनलाई नयाँ पहिचान दियो। उनी क्रमशः चर्चित हुन थाले। लेखन मार्फत उनले केवल आत्मसन्तुष्टि मात्र पाएनन्, आर्थिक समृद्धि पनि पाए। उनी धनाढ्य मात्र होइन, विश्वविख्यात लेखक बन्न सफल भए। उनको नाम थियो एच.जी. वेल्स। सन् 1866मा जन्मिएका वेल्सले The Time Machine, The Invisible Man जस्ता कृतिहरूसहित करिब 80 भन्दा बढी पुस्तक लेखे। यदि उनी दोस्रो पटक थलिएका नहुने भए सायद संसारले वेल्सलाई त्यही रूपमा चिन्दैनथ्यो। यही प्रसङ्गमा बर्ट गार्डनरको भनाई सार्थक देखिन्छ। तिमीले बोल्दा तिम्रा शब्द कोठा वा हलसम्म सीमित हुन्छन्, तर लेख्यौ भने युगौंसम्म गुन्जिन्छन्।
संसारका हरेक मान्छे हिरा खानी हुन्। फरक यति मात्र हो, कोही खन्छ, कोही खन्दैन। जहाँ खने पनि, जहिले खने पनि अन्ततः खानीबाट निस्कने वस्तु हिरै हो। तर त्यसका लागि निरन्तर खन्नुपर्छ, एकै ठाउँमा खन्नुपर्छ। प्रमाण चाहिन्छ भने हामी वरिपरि हेर्न सक्छौँ। पत्रपत्रिका छापेर, बेचेर, लेखेर कैयौँ मानिसहरूले नाम र दाम कमाएका छन्। कसैले जुत्ता बनाएर करोडपति भएका छन्, कसैले साधारण सेवा बेचेर अपार सम्पत्ति जोडेका छन्। टेलिकम्युनिकेसनको तीव्र परिवर्तनले कसैलाई खासै असर नपारे पनि कार्लोस स्लिम जस्ता व्यक्तिलाई विश्वकै धनी बनायो। तपाईको आँखा जहाँ जहाँ पर्छ त्यहाँका वस्तुहरू बनाएर वा बेचेर हाम्रै समकालीन मानिसहरू अरबपति बनेका छन्। यसैले भन्न सकिन्छ, जीवन र जगत दुवै हिरा खानी हुन्। वस्तु मात्र होइन, अवस्था पनि। जस्तोसुकै अवस्था पनि उकासिने माध्यम बन्न सक्छ। वास्तविकता के हो भने मान्छेको अवस्था जति खस्कन्छ उति नै उसको उठ्ने अवसर बढ्छ। समस्या भनेको हामी अवसर देख्दैनौँ, डर देख्छौँ, अभाव देख्छौँ। तर अभावभित्र सम्भावना लुकेको हुन्छ। यही सत्य बुझ्नेहरू नै सफल हुन्छन्।
विश्व साहित्यमा ठूलो नाम बनाएका मध्ये एक हुन् ओ हेनरी। सन् 1860मा जन्मिएका उनी साधारण परिवारका थिए।
15 वर्षको उमेरमा उनले आफ्नो अङ्कलको ड्रग स्टोरमा काम गरे। त्यसपछि टेक्सास गए र एउटा ब्याङ्कमा क्यासियर भए। सन् 1896मा उनीमाथि ब्याङ्कको सम्पत्ति हिनामिना गरेको आरोप लाग्यो। सुरुमा भागे, पछि आत्मसमर्पण गरेर जेल गए। जेल जीवन कष्टकर थियो। एक स्वतन्त्र मानिस अचानक कैदी बन्नु सजिलो थिएन। तर यही पीडादायक अवस्थामा उनले जीवनमाथि गहिरो चिन्तन गरे। उनले प्रश्न गरे, यो अवस्थाको सन्देश के हो? यसको सदुपयोग कसरी गर्ने? लामो सोचपछि उनले निष्कर्ष निकाले, म पढ्न र लेख्न सक्छु। जेलमै उनले लेखन सुरु गरे। 3 वर्षपछि जेलबाट छुटेपछि उनले पत्रपत्रिकाका लागि लगातार कथा लेखे। उनका कथाहरू लोकप्रिय हुँदै गए। अन्ततः उनी पेशेवर लेखक बने। जीवनको अन्त्यसम्म उनले करिब 500 कथा लेखे। यसैले एक निन्दनीय कैदीलाई विश्ववन्दनीय लेखक बनायो।
यदि ओ हेनरीको जीवनमा सङ्कट नआएको भए उनले लेखेर जीवनयापन गर्ने कल्पना पनि गर्दैनथे। राम्रो आम्दानी गर्ने मानिस विकल्प खोज्दैन, तर विपत्तिले उनलाई वैकल्पिक बाटो रोज्न बाध्य बनायो, जुन वरदान साबित भयो। यही नियम जीवनका हरेक क्षेत्रमा लागू हुन्छ। सङ्कटले हामीलाई नष्ट गर्न होइन, पुनर्निर्माण गर्न आउँछ। तर हामी त्यसलाई कसरी ग्रहण गर्छौँ, त्यसले परिणाम निर्धारण गर्छ।
लेखन र आत्मपथ। मार्जोरी होम्सको भनाई ओ हेनरीको जीवनमा पूर्ण रूपमा लागू हुन्छ। जब तिमी हृदयको गहिराईदेखि लेख्छौ, पाठकका अध्यारा बाटा मात्र पन्छाउँदैनौ, आफ्नो बाटो पनि ठम्म्याउँछौ। लेखन आत्मखोज हो। यो केवल अभिव्यक्ति होइन, आत्मरूपान्तरण हो। निरन्तरताको शक्ति। इतिहासले प्रमाणित गरेको सत्य के हो भने निरन्तरता बिना महानता सम्भव छैन। एरिस्टोटलले भनेका छन्, तिमी त्यही हुन्छौ जुन कुरा तिमी लगातार गर्छौ। महान मानिस आकस्मिक हुँदैनन्, उनीहरू बानीको परिणाम हुन्। निष्कर्ष, अब तपाईंको पालो। अतः पढ्नुस्, लगातार पढ्नुस्, एउटै विषयको सेरोफेरोमा पढ्नुस्। लेख्न मन लाग्छ भने लेख्नुस्, रोक्नुस् होइन। सफल नभएसम्म गर्नुस्। तपाईंलाई सफल हुनबाट रोक्ने शक्ति यो धरतीमा तपाईं बाहेक अरू कसैसँग छैन। रबर्ट बेन्सलेको भनाइ सम्झनुस्, मसित लेख्ने प्रतिभा छैन भनेर पत्ता लगाउन मलाई 15 वर्ष लाग्यो, तर त्यतिन्जेल म विश्वविख्यात लेखक भइसकेको थिएँ।